यो सबै तिमीहरूको खेत है?
यो छ नि, यति माथिदेखि लिएर उ तलसम्म सबै हाम्रो।
त सबै।
आमाहरूले रोप्नु भएको, मामाहरूको।
हेलो सिर्जना, के छ खबर? मेरो सो फेरि पनि हेलो, नमस्ते एभ्रिवान।
नमस्ते नमस्ते, welcome back to our channel.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ।
अनि यहाँ हामी पनि एकदमै सन्चै आरामै छौँ।
सन्चै छौँ। घामले त म त ढल्न आँटिसकेको गाइज कसम यहाँको घाम यति कडा छ, यति यति गर्मी छ कि यति गर्मी छ कि कतै गएर भ्लग बनाउन नि गाह्रो छ दिउँसो होइन।
के घाम छ, हावा। कस्तो टोकिरहेको छ मच्छरले।
अब नानी यहाँ चाहिँ अहिले चाहिँ शीतल भएको छ, यहाँ रुखहरू छारी होइन, जङ्गलको बिचमा आएको छौँ नि त, बढी घाम भएर।
यस्तो शीतल छ तपाईँलाई।
अनि कतै घुम्न गयो भने चाहिँ फेन्टै हुन खोजिन्छ, एकदमै गाह्रो छ है। अनि हामीले चाहिँ कतै जाउँ, कोही दामी दामी ठाउँ जाउँ, घुमौँ, भ्लगहरू बनाउँ भनेको, तर गर्मी चाहिँ ओभरै गर्मी छ, ओभरै गर्मी छ। अनि के छ भने नि गाइज है, हाम्रो भ्लग चाहिँ ठ्याक्क टाइममा आएको छैन होइन। अरू बेला हामी ठ्याक्क 4 बजी हाल्थ्यौँ, अलिकति कोही बेला लेट भयो भने 15-20 मिनट लेट हुन्थ्यो होइन। अहिले चाहिँ ठ्याक्क टाइममा हाल्न सकिरहेको छैनौँ, किनभने यहाँनिर चाहिँ वाइफाई छैन नि त। तल जानुपर्छ, ऊ तल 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 जानुपर्छ होइन। ऊ यो खोला देखिरहेको छ नि त, हो त्यो खोलाको अलिक मासतिरपट्टि एउटा घर छ आन्टीको, खोला नदीको मासतिरपट्टि एउटा घर छ आन्टीको, हो त्यो घरमा जानुपर्छ। अनि हाल्नुपर्छ भिडियो त्यहाँनिर बाहिर बसेर होइन, त्यहाँनिर बसेर अर्को होइन 1-1.5 घन्टा लाग्छ, त्यही पनि वाइफाई स्लो छ, 1.5 घन्टा जति लाग्छ एउटा भिडियो हाल्नको लागि। अनि यति मुस्किल भइरहेको छ, अलिकति लेट भइरहेको छ, टाइममा हाल्न सकिरहेको छैनौँ, त्यसको लागि सरी छ गाइज सबैजनालाई होइन, माफ गर्नु होला होइन। अब त्यस्तै छ नि त, अब गाउँमा आएको छौँ, अब गाउँमा वाइफाई हुँदैन होइन, भने जस्तो नेट हुँदैन, गाह्रो छ नि त है। अनि अहिले चाहिँ हामी ठिकै छौँ सबैजना। अहिले चाहिँ कान्छीको खेत जग्गा होइन, पहिलाको होइन, उसले यहाँ धान सान रोपेको, धान सान काटेको। अनि हामी चाहिँ यहाँ खास किन आएको भने यहाँनिर एक त शीतल पनि छ होइन, अनि मेन चाहिँ खास हामी यहाँ किन आएको भने यहाँनिर चाहिँ गाइस हामी तितिरी खान आएको। कसलाई मनपर्छ तितिरी? यति धेरै लटरम्म फलेको छ कि तितिरी, पोहोर मजाले खाएर गएको थियो, यति मिठो भएको थियो, यति मिठो भएको थियो, दामी फलिराखेको छ यहाँ तितिरी। अनि हामी चाहिँ त्यही तितिरी खान आएको। यो पनि तितिरी हो र? यो त होइन तितिरी, खयरको बोट रहेछ, उहाँपट्टि रहेछ तितिरी।
यो त खरको बोटो।
यति धेरै फलिराखेको छ क्या गाइस, जब हामी त्यही तितिरी टिप्छौँ अनि खान्छौँ। साली नानी पनि केही भन्छौ, गीत गाउँछु म नि गीत गाउँछु भन्थ्यौ त, गाइदेऊ न त लु।
लगाइदेऊ न त छिटो छिटो।
सानी हाम्रा कामको घुमाउरो जुङ्गा मेरो तेतामको आइहो मेरी बास मेरी बास अनि कारेले मलाई चसाइ चसाइ
बाबासँग मिली भनेर देख्नै सक्दिनँ छोरीले उसलाई फेरि।
मलाई चसाइ चसाइ।
ताली छोरी ताली। छोरी चाहिँ रिसाइरहेको छ नि त मसँग, अरू बोक्यो भने रिसाइहाल्छन्। अब यहाँ यता मिल्यो साली नानीसँग भने छोरी यस्तो घुरेर हेरिहाल्छन् क्या।
साडीलाई बोक्नु त एकचोटि।
हेरौँ न ल छोरी होइन, ए माया गर्नु त लु मलाई, यहाँ माया गर।
कहाँ त म भिडियो गरिदिन्छु।
ए देखियो देखियो।
गाइस, मेरो कान्छालाई चाहिँ कति धेरै तित्री खान मन लागेको, अनि तित्रीको बोटमा लग कि लग लग कि लग भनेर अनि यहाँ माथि चाहिँ तित्रीका टाटाहरू रहेछन्, अनि चढ्न आँट्नु भएको छ। फाइनली कान्छालाई ठेल्दै मैले अझै चढ्न नसकेको हेर। त्यहाँदेखि अब सजिलो छ कि फेद मात्रै हल्का अप्ठ्यारो हो, अहिले एकछिनमा त हाम फाल्दा भइहाल्छ। प्यान छोटै फोहोर बनाउनु भयो। ल है, मेरो कान्छा चाहिँ उहाँनिर पुगेर झार्दै हुनुहुन्छ। कति भयो? धेर पनि पर्दैन हौ, अलिअलि। आम्मामामा, आलु झर्नु यत्रो सानो कलिलो कलिलो रहेछ क्या।
ओ my God, ल
उनीहरूकोमा आलु बोकेर आउनु मिठो भयो।
हुन्छ होइन ल। आम्मामाम, ओ my God guys, हेर्नु न यो रुखबाट यहाँनिर सानो गाह्रो भयो, पसिनै पसिना भयो। के गर्नु, बुढीलाई खान मन लाग्यो अरे, टिपिदिनु परेको होइन। ओइ कान्छी पर्ख न, ओइ खाइदिउँ।
यहाँ बसेर खाउँ ल शीतलमा। टक्क नुन चोप्ने होइन गाइज। अझै अलिकति यो पाकेको भए चाहिँ नि यस्तो मिठो हुन्छ कि अझै एक महिना पछाडि चाहिँ लास्टै मिठो हुन्छ क्या। यो घिउ पसेको हुनु पऱ्यो क्या, घिउ पसेको हुन्छ होइन, यो घिउ पसेको अथवा कालो हुनु पऱ्यो, त्यो चाहिँ धेरै पाकेको, त्यो कालो धेरै पाकेको भए चाहिँ हल्का गुलियो हुन्छ होइन। यो चाहिँ घिउ पसेको हल्का पाकेको भए चाहिँ लास्ट मिठो हुन्छ क्या, लास्ट मिठो हुन्छ। अलिक बेला भएको रहन्छ, अब पछि दसैँमा आइयो भने चाहिँ ठिक्क हुन्छ। टक्क नुन चोप्ने गाइस। खानु हुँदैन।
घरमा दाइको छ नि होइन,
सो गाइस, सो है तितिरी पनि, यो तितिरी चाहिँ अलिक काँचो काँचो रहेछ होइन, त्यति धेरै त्यो हुन्छ नि त्यो अमिलो,
गराइ गराइ पार्दैछिन्। यो अलिक राख्नु न
त्यो त्यस्तो धेरै मिठो भएन होइन।
बिचमा हेर्नु न हाम्रो छोरी फेरि
यहाँ हेरौँ न, हेरौँ हाम्रो छोरी के भयो, किन रिसाएको? अनि तितिरी चाहिँ त्यस्तो धेरै पाकेको, मजाले पाकेको रहन्छ, अलिक बेला भएको छैन नि त, अब एक डेढ महिनामा चाहिँ मजाले पाक्छ होला। अनि त्यस्तो धेरै अब मिठो भएन अहिले चाहिँ। अनि हामीले लिएर आएको छौँ। ओ my God, यो सबै हाल्ने?
देखाउनु न पछि।
के भयो? लड्छिन् होला, नाक भाँचिन फेरि अस्तिको जस्तो यहीँबाट लडेर नाक भाँचेको।
यहीँबाट लडेकी।
लड्न खोज्छिन्, अस्ति पनि लडेर नाक भाँचिन् हल्का, अहिले त ठिक भइसकेको छ। फेरि हेर्नु न बुल्केको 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 बुल्कै गर्छिन्, अनि हिँड्नै मात्रै खोज्छिन् कि छोरी।
म त मरेँ नि।
यसमा अब हल्का तेल पनि थोरै तुरुक्क छौ त, बास्ना आउँछ क्या दामी।
बास्ना आउँछ यहाँको गन्धे तोरीको तेल रे।
केही हुँदैन क्या, थोरै तुरुक्क चुहायो भने दामी बास्ना आउँछ क्या। अलिक झरिलो चाहिँ रहन्छ।
तपाईँलाई म त्यो बोटो बनाउँछु।
ल
शरीरमा शीतलपन गर्छ। मिठो भयो।
मेरो दाँत कोडिन्छ क्या छिटो, अझै पिरो पुगेन छ।
खोर्सानी खोर्सानी। साथीहरू, दुई दिनको जिन्दगीमा माइती घरको वरिपरिको रहनसहन हेर्दै खाँदैछु है म चाहिँ।
हो लु खोइ खोइ
त्यता।
म दाँत कुडियो।
कहीँ हल्लिँदा हल्लिँदा तितो हुन आँटिसकेछ।
के भयो त, पुरै दुःख हो है। खोइ लु लु बस त्यहाँ उ गर, घामले पनि होला कि, यस्तो टन्टनापुर घाम लागिरहेछ, एक्कासी पुरा छाड्न थाल्छौ त। मम्मी बिरामी हुनुभयो छोरी,
उजालो।
घामले पनि हो कि। अनि सक्दैनौ भने नगर न त, यहाँ अब नानी हेर्दै बसेन त, म गरिदिन्छु। ओए हेलो, छोड नि त, सक्दैनौ भने बस न त। पाङ्कीलाई सम्हाल्नु पर्यो, एकजना एकजना गर्नु पर्यो, गाह्रो छ।
लड्छिन् कि भन्ने छु, लडेर नाक भाँसिहाल्छिन्। अस्ति अहिले अलिक ठिक भएछ, हेर्नु न, अस्ति नाकै पिल्साएको थिइन्, लडेर एकछिन छोड्न मिल्दैन कान्छोलाई। कुन आयो यो कान्छी पनि बिरामी बिरामी भन्ने क्या, टाउको दुखेर घामले चर्केको पनि छ कि, त्यही भएर एकैछिन टाउको दुख्न थाल्यो कि कान्छीको।
आज पानी
चकचक फेरि यति छ कि हाम्रो छोरीको, आम्मामा, एकछिन कहीँ छोड्न मिल्दैन। हेरौँ न
यो पखालेर मात्र ल्याउनु जानु।
छोरीलाई सम्हाल नि त, ल छोरीलाई सम्हाल। पानी चाहिँ यहाँ 24 घन्टा आइबस्छ कि। बा फेरि कता कुद्नु भएको? लड्नुहुन्छ है, लड्नुहुन्छ है, त्यता किन जानुभएको? बिस्तारै लास्टै दुखो है, गर्मीले होला कि यो फेनको हावा पनि, फेनको चिसो गर्मी। हस्पिटल लग्नुपर्छ त, भन न त, बोल न त केही त। ओइ बुढी
पर्दैन टाउको त दुखेको, टाउको लाग्दा चाहिँ कुन हस्पिटल लानुहुन्छ नोबेल?
फेरि छैन हस्पिटल पनि गाइस है। यस्तो अब यहाँ त गाउँ होइन, माथि गाउँ छ, अब हस्पिटल पनि छैन, हस्पिटल लग्नु पऱ्यो भने नि सिधै।
टाउको दुख्दा चाहिँ हस्पिटल चाहिँ लानु पर्दैन नि त।
अनि कहाँ चाहिँ लानु त? हेर न, यस्तो साह्रो भयो भने त जानुपर्छ क्या छुट्टी, मुस्किल छ क्या फेरि। हस्पिटल पनि धेरै टाढो छ त्यो।
मलाई यस्तो जबदेखि मेरो नानी जन्मियो नि त्यहाँदेखि मेरो टाउको लास्टै धेरै दुख्छ क्या। हप्तामा एकचोटि एकचोटि दुख्छ होइन, फुट्ला जत्तिकै गरेर दुख्छ कि।
त्यही त, यो ब्रोफिन खाने पानी पनि राम्रो चाहिँ होइन नि फेरि।
खाएको छुइनँ मैले।
त्यो ब्रोफिन अरे, त्यो बोर्सिट के भन्छ त त्यो टाउको। के भएको फेरि, के साह्रो के गरेर त्यति दुख्छ? पाङ्कु उता पाङ्कु नि लड्छन् भन्ने फेरि फेरि। सुत न, सुत सुत सुत
भमिट आउला जस्तो गर्छ।
सुत सुत। हेर्नु न कान्छी चाहिँ फेरि हेर्नु न एक्कासी बिरामी भइन् होइन, अब टाउको पुरा दुखिरहेको छ। अब सिधै हस्पिटल लगौँ भने पनि अब हस्पिटल यहाँदेखि धेरै टाढा छ। अब भोलि चाहिँ हामी बिहानै लगभग घर हिँड्नुपर्ने होइन, इटरी जानुपर्ने, इटरी बसेर एक दुई दिन इटरी बसेर अनि हामी इलाम जान्छौँ होइन। अब हस्पिटल लगौँ भने पनि टाढा छ, कसरी लाने, बाटो अलिकति त्यस्तै छ होइन। अब मेडिकलहरू भनेको अब धेरै साह्रै भयो भने चाहिँ हस्पिटल लानुपर्छ होइन। अहिले अब त्यति धेरै साह्रो
मलाई धेरै साह्रो दुख्यो भने छाद आउँछ अनि निको हुन्छ।
आधार आफै ठिक हुन्छ। हेर्नु न, यस्तो आँसु सरी भएको छ अनि कसरी चाहिँ हुन्छ त हो अनि?
यस्तै हुन्छ क्या, यस्तै हुन्छ क्या। अनि मलाई अहिले भमिट आयो भने निको हुन्छ क्या। आमा बुवालाई नभन्नु है,
किन
नभन्नु आमाहरूलाई,
कस्तो नभन्नु, भन्नु त पऱ्यो नि त अनि।
टेन्सन लिनुहुन्छ आमाहरूले।
अनि अब यहाँ केही थाहा छैन आफूलाई,
टाउको दुखेको क्या केही हुँदैन नि त।
अनि धेरै साह्रै भयो भने अहिले अनि यस्तो त कहिले भएको थिएन त अनि, यति साह्रो त दुखेको थिएन नि त।
बमी यस्तै हुन्छ त हौ, माथिदेखि भमिट आउँछ। अब भमिट आयो भने ठिक भइहाल्छ क्या।
हेर चम्ची ल्याऊ, चम्ची ल्याऊ न,
कहाँबाट ल्याउनु?
गर न,
तिम्रो नाम त कस्तो हुँदो रहेछ।
फर्का पानी ल्याइदेऊ ल, पानी ल्याइदेऊ त। हेर्नु न, मेरो बुढी चाहिँ बिरामी बिरामी छिन् कि, अब यहाँ कोठामै लगेर खुवाउनु पऱ्यो कान्छीलाई। अब चाहिँ अलिक ठिक भएको थिइन् होइन, अनि खाने खान्न कि खान्न भन्छन्। बुढी बुढी
किन कराउनुहुन्छ बिमार थियो
भात खाऊ, उठ ल, उठ। नानी उठ्छिन् क्या फेरि, चम्चीले खानु लानु उठ न, उठ न, उठ। यहाँ जुठो चाहिँ उ गर्नु हुँदैन, आमाले मार्छिन् फेरि। भुइँमा राख, भुइँमा, भुइँमा, गेट डाउन, अलिक बिस्तारो हुन्छ। पाङ्कोले चाहिँ हेर्नु न मस्त सुतिराखेको छिन्, यस्तो मजाले सुतिराखेको छिन् कि पाङ्कोले चाहिँ। फेन मारिदेऊ, फेन मारिदेऊ ल त।
यत्रो भात त कहाँ
पाङ्को पाङ्को उठ्छ बिस्तारै बिस्तारै, उठ उठ्ने होइन।
अहिले चाहिँ अलिक कम भयो टाउको दुखाइ, पुरै जाति भइसक्यो। के भइरहेछ अब? के भएको होला? बुढीलाई भात खान मन नलाग्दा आफूलाई पनि भात खान मन नलाग्ने। फ्यान लगाएको, फ्यान यो फ्यान धेर चलाएर पनि होला क्या टाउको दुखेको क्या। यहाँ हेर्नु न, यो चाहिँ अलिक साँगुरो साँगुरो रुम छ। यता बा आमा सुत्ने रुम हो नि त, यता बा आमाको रुम हो कि हजुर बा हजुरआमाको। शीतल चाहिँ शीतल हुन्छ क्या। कान्छीलाई खाना पनि खुवाएँ होइन, अनि म हल्का फुल्का खाएँ, त्यति मजाले खाइनँ, हल्का बिरामी बिरामी छु नि त अलिक। अहिले त अलिक ठिक पनि भएको छ, चिसो चिसो भएको छ। टाउको चाहिँ बढी नै दुखेको थियो क्या अघि त, आँसु नै झर्ने खालको बिरामी भएको थियो, त्यस्तो धेरै दुखेको थियो है। अहिले त ठिक भइसक्यो। ल अब सुत ल मम्मी, ल अब लाग्थ्यो नि अब होइन, अब तिमी यहाँनिर सुत, नानी र कान्छी चाहिँ यहाँनिर सुत्छन् होइन। नानी चाहिँ पुङ्कुले हेर्नु न, खुट्टा यस्तो पारेर पुरा निदाइराखेको छिन् नि हौ, मस्त दिइराखेको छिन् नानी चाहिँ। अब म चाहिँ यहाँनिर सुत्छु क्या, यहाँनिर सुत्छु, यस्तो दामी हावा आउँछ क्या यहाँनिर सुत्न चाहिँ आनन्द हुन्छ। उँधोपट्टिबाट सर्र हावा आउँछ, नेचुरल। यो त यो ढोका त लगाइन्छ होला है, उँधोपट्टिबाट नेचुरल हावा आउँछ टक्क सधैँ सरर। कान्छी यतापट्टि सुत्छिन्, म यतापट्टि सुत्छु। केही अप्ठ्यारो गाह्रो छ ऐठन सैठन पाऱ्यो भने मलाई बोलाइहाल नि, म यहीँ सुनिहाल्छु नि। ल बा ल आउनु आउनु सुत्न। ए बिस्तारसँग आउनुहुन्छ अलिकति। यो बनाउनु भयो अघिको डन्ठी के भएको छ? बिस्तारै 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 बिस्तारै। म यता सुत्छु, तपाईँ त्यता सुत्नु हुन्छ तपाईँको ठाउँमा। ल बा सुत्नु ल, ल बिस्तारै। ल गुड नाइट बा, गुड नाइट भन्नु, गुड नाइट होइन। हजुर म यहीँ सुत्ने त, म यहाँ सुत्छु, तपाईँ त्यहाँ मजाले सुत्नु न। ल हजुर होइन। ओइ गाइस है, अब चाहिँ हामी सुत्छौँ। अनि आजको भिडियो चाहिँ यतिमै एन्ड गर्दैछु। तपाईँहरूलाई के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला, अनि लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। Okay, bye bye, good night guys, bye bye.